कटिङ।
यस्तो गरी निकाल्नु पर्यो अब यी।
पिस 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 गरेर
अब यस्तो गर्नु पर्यो।
अर्को फिल्लाको पिस हो। आमामा, यो अन्त तरिका एक्सपिरियन्स होल्डरहरूले मात्रै यस्तो काम गर्न सकिन्छ, नभए अरूले त कहाँ सक्छ। अनि यसको लागि पनि खुबी चाहियो। कोही बिना। आन्द्रा, गर्दन,
यसो हुँदो रहेछ नि।
नली खुट्टा।
ल खुट्टा काटिहाल्नु नि त्यसको दाजु, खुट्टा काटिहाल्नु नि त।
हजुर, खुट्टा मिल्दैन त हजुरले।
नाटक नगर्ने है दाजु, फेरि
खुट्टा काट्ने बेलै भएन नि त अहिले।
काट्ने नि काट्ने झन् तपाईँलाई सहिलो हुन्छ क्या।
हाम्रो रामभरि भाइरल हुने भयो।
दिनलाई
ए उहाँ दाइलाई भाइरल गराउनु लाउनु भयो, त्यो टुप्पी निकाल्नु क्या पहिला, त्यत्तिकै भाइरल हुन्छ।
टुप्पी, टुपी दाइको टुप्पी निकाल्नु पऱ्यो।
अनि
भाइरल हुन्छ नि त।
टुपी दाइको कटाइ हो नि त, कटाइ।
कटाइ त सिँगै दिनको 10वटा पनि काट्न सक्नुहुन्छ क्या दाइले।
अनि त्योभन्दा बढी काटिन्छ होइन टुपी दाइ?
यो नसोही नसो निकाले।
त्यही हो त्यही हो।
ऊ छुट्टी नसा टुपी दाइ र आन्द्रा
भातको त छैन होला है, के भाग लाउने हो?
छ।
भातको त बिहान होइन होला होइन?
बिहान त
हो तैँले काट्दा काट्दैको लगाउनु भयो
कति? 1 किलो, 1 किलो
हँ? किलोभन्दा धेरै फेरि बोल्दै बोल्नुहुन्न क्या त यार।
के छ न 2 किलै हो कि अब।
किलो भनेपछि थाहा भयो होइन कति किलो।
अहिले कसरी छ अरे केजीको?
भातको 1500, अर्को 1800 भनौँ भनेदेखि नमिल्ने 1500 र 1300।
अलिक
फेरि मान्छे फेरि हिँड्छ बिहान सोध्दै हिँड्दै अहिले त सोध्दै हिँड्दै गर्छ नि।
के बर्ड फ्लू आएपछि खसीको रेट बढ्यो भनेर खुब पुरै भाइरल भएको छ अहिले, बढेकै हो त?
बढे होइन, बढाएको नि
ए दाइहरूले त बढाउनु भएको छैन यहाँ त, ठिकै पुरानै हो।
पुरानै भयो।
ओके
1500 र 1300 मात्रै।
बढ्यो होइन त्यति हो। भुटान
ठिक छ।
त्यसरी कालो खुट्टा लगाउँ अनि आधा केजी मासु लगाउँ।
आमा कस्तो भुँडी हो,
मासु जति भुँडीले खान्छ अनि के को मासु पर्नु र फाइदा।
अनि त्यत्रो भुँडी
अनि काटेर 400 रुपियाँ 300 रुपियाँ खाँदा पनि बसेको नि।
छिटो कलेजो,
कलेजो त्यो सिँगै
फोक्सो, कलेजो, फोक्सो नि
यो कलेजो सबै हालिदिनु त, कलेजो लानु पऱ्यो। ठिक्क बेलामा आइछ यार।
फोक्सो, आमा सिँगै फोक्सो निकाल्यो अब।
बिग्लुङ खसी देख्दा यस्तो मैले खसी यस्तो बोसो फेरि
भुटान
बोसो धेरै भएको फाइदा कि नभएको अङ्कल?
नभएको होला नि होइन, के के हो? भुटान
धेरै दुब्लो पनि त मजा आउनु होला त पेटमा।
यतिको ठिक्कको छ।
दुब्लो त मजा आउँछ, तपाईँ खाएर रहेछ।
ए दुब्लो मजा आउँछ?
मोटो त मजा आउँदैन।
मोटो कामै छैन, दुब्लोमा ठिक्क हुन्छ। करङ खल्तीमा,
खल्तीमा हाल्ने।
खल्तीमा।
ए ए
खल्तीमा हाल्दै लाने। ल
ल भयो त, तपाईँको काम सक्यो त?
अब भुटानको काम होइन,
अब भुटन मात्रै हो।
फोक्सो
फोक्सो
भुँडी भुटान होइन भयो।
खुट्टा काटिदिनु त्यहाँबाट होइन, माथिबाटै काट्नु।
यहाँ बुवाले यहाँ खतरा पाराले गर्नुहुन्छ यहाँ फेरि भुटानको यहाँ तरिका।
कहिले
यसको लागि खुबी चाहिन्छ मान्छेलाई होइन त बुवा?
त्यही त
खुबी चाहिन्छ, नखुबी हुनेले मान्छेले चुटाल दिन्छ यो।
जम्मै चोडाएको।
त्यो कामै छैन।
धेरै फाइदा छ के छ? के भने 1 किलोभन्दा माथि
जोगाउँछ जोगाउँछ
जोगाइ जोगाइ उ गर्नुपर्छ, मिलाइ मिलाइ गर्नुपर्छ।
1 किलोभन्दा माथि गर्नु
त्यताको पाटो गु फाल्नुपर्छ, त्यहाँ दिशा फाल्नुपर्छ, त्यहाँ अब भुटनको पानी भर्नुपर्छ त्यहाँ मजाले। फोहोर फाल्नु।
गाउँ पारे।
अनि कति खानेकुरा खाएको छ यहीँबाट थाहा हुन्छ। आन्द्राको पाइपबाट चर लाएर
हजुर, कति किलो
ल आमामा त
12 किलो। 35 किलो
भुटन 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 खाने हो।
कति किलो? 5 किलो। 3 किलो।
भुटन भुटन
कलेजो हाल्ने होइन? पक्कै
त्यसलाई हाल्नु होइन, त्यहाँ नहाल्नु नि,
त्यो सबै त हो नि त। सेट भनेपछि जम्मै हो। त्यो त सेटै हो सबै।
कलेजो मात्रै राख्नु।
कलेजो मात्रै लगाएर त्यसो कसले खान्छ र? कलेजोमा हालेको त कलेजो मात्रै दुईवटा निकालिदिन्छु।
कलेजो मात्रै, अरू मासु हाल्यो क्या त्यसमा?
काटिएर काटिएर मरिन्छ है।
हो।
यसमा मासु हाल्यो भने त
सेट भनेको सेटै हो, त्यसो त जम्मै हो।
त्यो छिनेको छ त किन मरेको?
भएको भएर मात्रै तपाईँ यस्तो
हाल्ने कता?
त्यो काटिएछ।
यसमा मासु हाल्नु
ए मासु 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 यसमा हुन्छ। होइन, मासु भनेको यसमा हुन्छ, के हुन्छ?
अस्ति बिहाको एउटा स्पेसल
यहाँ हेर्नु न कस्तो दामी मासु हुन्छ। मासु हेर्नु नि त। कति किलो भयो? कति भयो?
सबैको पिस पिसमा छ भुटन।
बोसे हाम्रो
अनि बोसे हाम्रो पुरै बोसो होइन त बा?
बोसे हाम्रो
बोसे बोसो अरे त्यहाँ यत्रो छ एउटा खसीको त्यत्रो निक्लिन्छ बोसो। आमा भनेपछि
कसै
100 रुपियाँ प्राप्त भयो।
बोसो
बोसे लाम्चो
अनि
लागि बोसे लाम्चो
बोसे लान्छ।
बोसे होइन बोसे बोसे लाम्चो लाम्रो
बोसे के अरे भयो? बोसे नाम्दो लाम्रो बोसे लाम्रो त कस्तो खाले। आन्द्राभित्र पनि बोसोहरूको आइटम आइटम हुने रहेछ भुटनहरू।
यसलाई बोसे आन्द्रो भन्छ।
यो चाहिँ बोसे आन्द्रा ल फरक फरक यसमा पानी भरेर अब यसलाई त्यहाँ भएको सबै फोहोरहरू फाल्नुपर्छ। बोसे आन्द्रो पिच्छ फुल्दै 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 उहाँसम्म पुग्छ। फुल्दै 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 जति पानी हाल्यो उति भर्दै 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 फुल्दै फुल्दै पानी पर्नु त।
2000 रुपियाँ प्राप्त भयो।
ल चुट्यो त बोसे आन्द्रा चुट्यो। ल अर्को चुट्यो फेरि अर्को बोसे आन्द्रो।
आधी गरेपछि तपाईँको 800 बनाउनु अझै घटिरहेको
भुटन खाना मिठो, केलाउन झन्झट,
केलाउन त काटेर
अनि केलाउन धेरै झन्झट हो, पकाउन पनि झन्झट, उमालेर बोइल गरेर।
फर्काउने।
ल ल ल लौरोले घुसाएर मिलाई मिलाई गर्नुपर्छ, तरिका चाहिन्छ यसको लागि नि। सफा नै गर्नुपर्छ। भाग भाग चार भाग बोसे आन्द्रोको
भोग्लो।
खोक्रो खोक्रो खोक्रो।
भर्खर आइसबाट निकालेको थियो क्या।
यसलाई पनि अब लौरो घुसारेर ट्याक्क मिलाउनु पर्छ, यसको तरिका।
टोइलेटबाट आएको अन्डा कसले?
चिप्ले चिप्ले गर्दछ।
Pure local.
Andhra धेरै थरीका होइन त, धेरै थरीका हो क्या आन्द्रा।
यो ठुलो भुँडी, यो ठुलो आन्द्रा,
तल्लो भुँडी ठुलो आन्द्रा, यो चाहिँ खसीको ठुलो आन्द्रा। ए मान्छेको नि यस्तै हुन्छ भित्रभित्र फरक फरक आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा।
उसले खाएर पचाएर निकाल्ने ठाउँ यो।
अनि टोइलेटमा जाने लास्टमा टोइलेटमा जाने यो स्टोरेज ठाउँ खसीको लास्टमा दिशा जाने ठाउँ।
टोइलेटमा जाने यो दिशा घर बसेर यहाँबाट गएर अन्तिममा जाने यो।
यहाँबाट अन्तिममा जाने, अन्तिममा जाने ठाउँ, खसीको लास्टमा जाने अन्तिम ठाउँ।
यसलाई नि फर्काउने,
के भन्छ भने
यसलाई नि अब फर्काउने,
फर्काउने, यो पनि आन्द्रै हो भने
अब भित्रको गु निकाल्ने यसमा चाहिँ।
यसको गु निकाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो।
अनि हो नि, सफा गर्नुपर्छ मजाले।
यो हाम्रै
त्यो अलिक धेरै सफा गर्नुपर्छ, त्यो भित्रको टोइलेट जाने हो।
त्यो टोयलेटमा जाने आन्द्रामा धेरै फोहोर हुन्छ नि।
धेरै फोहोर हुन्छ नि होइन बा? फोहोर हुन्छ, यसमा अलिकति सफा गर्नुपर्छ। चार भाग टक्क टक्क। ठुलोको पालो हो। भुँडी भुँडी
भुँडी भुँडी भने यही हो।
भुँडी, ल खसीको भुँडी,
यो भुँडी, यो सयपत्री, यो चुस्ता,
भोलि नानी
भुँडी भुटन।
एउटै खसीको कति थरी नाम हुन्छ।
अनि त्यो भित्रभित्र कति कति सयपत्री, भुँडी, आन्द्राको पनि ठुलो आन्द्रा, सानो आन्द्रा, फोक्सो, कलेजो, मृगौला, मुटु।
यहाँबाट निल्ने, झार निल्ने, यो
यहाँ निल्ने हो खानेकुरा सब, खानेकुरा त्यहाँबाट छिरेर त्यहाँ स्टोरेज हुने ठाउँ।
यहाँ जम्मा हुने, अनि यसले पचाउने, अनि यसबाट दिशा घरमा जाने।
अनि दिशा स्टोरेज हुने जाने। ल खसीको र मान्छेको सेम सेम हो है, केही फरक छैन खासै।
र यो सयपत्री धुने तरिका
अनि मूत्र केन्द्र
यसको यो छिनेर
चार भागै राखेको त।
यत्रो भुँडी अनि कहाँ एउटा कसले लान्छ त?
4 किलो हुन्छ कि
हुन्छ।
भुँडै ठुलो, मजाले सफा गर्नुपर्छ यसलाई फेरि मजाले भित्र मजाले।
त्यो पनि सफा भएन अहिले।
कति सफा फोक्सो, मान्छेको कालो न कालो भइसक्यो होला फोक्सो। हेर फोक्सोको पानी आमा पानी त हेर हेर त्यहाँ फोक्सोभित्र पानी। भुँडीको काम फेरि कटिङ
खै त अहिलेको भिडियो खै त कस्तो आयो?
आउँदैछ, यो बनाउँदैछ।
बनाउँदैछ त। यहाँ भुँडी धोइरहेको जम्मै,
भुँडी धोकेर अब फोक्सो धोइरहेको ल।
यहाँ चिजको जम्मै आइटम आइटम
अनि सबै आइटम आइटम होइन बा, एउटा एउटाको फरक फरक पार्ट। अब फोक्सोको पालो, त्यहाँ भुँडीको पालो, आन्द्राको पालो, सबैको पालो। ल चार भाग। ल सफा सुग्घर हाइजेनिक। ल घोग्रो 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 घोग्रो।
अब क्लियर भयो।
मौसो।
अनि ठुलो भुँडी, बोसो, आन्द्रो, भुटन ल, यही हो भुटन ठुलो बुढी।
मौसो।
ल लुगा धोएको पारा धुनुपर्छ, माडी माडी धुनुपर्छ। खाना सजिलो छ, काम गर्नु कम गाह्रो छ यो भुटन खानालाई।
काम त भुटनले भनेपछि सिद्धियो है।
अनि भुटन ल्यायो भने सक्यो, खाना सजिलो छ। यो भुटन मिलाउनलाई यो सफा गर्न कम गाह्रो छ। ल ल के के हुन्छ, के के हुन्छ। ल भुटन नाम मात्रै भुटन। अब यहाँ अर्को
अब खाने पोखरा खायो चुस्ता चार भाग
चुस्ता चुस्ता चार हो, चुस्ता चुस्ता चुस्ता
त्यो त छेक हाल्ने
चुस्ता चुस्ता ल चुस्ता
नदी
नली नली ल
घाँस खाने नदी यही हो।
नली ठुलो आन्द्रा, ठुलो आन्द्रा कटिङ पत्ता जस्तो छ, पत्ता। ल
ल
यो पनि चार भाग पत्ता पत्ता। ल भुटन रेडी,
सब रेडी होला
सब रेडी। ल भुटनको नि काम सक्यो अब। ल
भला।
ल भुटनको नि चार भागमा खण्डीकरण भयो। ल यसरी तरिकाले बनाइन्छ भुटनको तरिका। आउँदैन भने यो हेरेर बनाइ हुन्छ त।